नमस्कार, म सुलभ खरेल। प्रतिनिधि सभा निर्वाचन रुपन्देही क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीको एक आकांक्षीको रूपमा अहिले हामी जो 9 जना छौँ, 9 जना मध्ये म पनि एकजना उम्मेदवारको रूपमा अहिले पार्टीभित्रकै आन्तरिक निर्वाचन सम्बन्धी प्रक्रियामा चाहिँ म अहिले अगाडि बढिरहेको छु। मेरो बारेमा विशेष त भन्नुपर्दा म अधिवक्ता सुलभ खरेल नेपाल ल क्याम्पसबाट बिएलएलबी गरे पश्चात र कानुनको विद्यार्थी हुँदाकै समयदेखि म सार्वजनिक सरोकारका केही विषयहरूमा चाहिँ आफूले कलम चलाउने, बहस पैरवी गर्ने, सर्वोच्च अदालतमा रिट निवेदन गर्ने र सर्वोच्च अदालतमा बहससम्म गर्ने गरेको छु। मैले गरेका केही चर्चित मुद्दाहरूमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाले व्यापक चर्चा पायो। त्यो मुद्दामा सम्माननीय प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको संसद विघटनलाई संवैधानिक इजलासमा लगेर त्यो संवैधानिक उहाँले गरेको विघटन संविधानको अनुकूल छैन, हाम्रो संविधानले संसद विघटनको अधिकार प्रधानमन्त्रीको स्वेच्छामा राखेको छैन भन्ने कुरालाई मैले मूलभूत रूपमा उठाएको थिएँ, तर्कको रूपमा उठाएको थिएँ र सोही तर्कलाई संवैधानिक इजलासले पनि स्थान दिएर त्यस पश्चात त्यो मुद्दा पनि हामी सबै नेपालीले जित्ने अवसर पनि पायौँ भनेर भनौँ। त्यस पश्चात मैले त्यो संसद विघटन सँगसँगै भएको संवैधानिक नियुक्ति सम्बन्धी मुद्दाहरू जुन अहिले हाम्रो संवैधानिक इजलास सर्वोच्च अदालतले हालसालै जारी गरेको छ, त्यसको फैसला जसमा चाहिँ संवैधानिक इजलासले यी संवैधानिक नियुक्तिहरूलाई विधिसम्मत भनेर भनेको छ, यो चाहिँ विधिसम्मत छैन भनेर मैले चाहिँ संवैधानिक इजलासमा यो प्रश्न उठाएको थिएँ। त्यसमा मैले संसद नियमावलीमा भएको व्यवस्था जसले संविधानले अनिवार्य गरेको संसदीय सुनवाईलाई अनिवार्य होइन कि ऐच्छिक हुन्छ भनेर जुन संसद नियमावलीले व्यवस्था गरेको थियो त्यो चाहिँ संविधानसँग बाजिन्छ। यो 45 दिनमा नियुक्ति नभएमा स्वतः राष्ट्रपतिले नियुक्ति गर्न बाधा पर्ने छैन भन्ने व्यवस्था संविधानसँग बाजिन्छ भनेर यो क्लेम पनि मैले लिएको थिएँ। त्यसमा विविध कारणवश हामी सर्वोच्च अदालतबाट त्यो मुद्दामा हार्न पुग्यौँ। संवैधानिक अदालतको अथवा संवैधानिक इजलासको व्याख्या पछिल्लो चरणमा हामीले हेर्दै गयौँ भने हामीले के देख्न पाउँछौँ भन्दाखेरि संवैधानिक इजलास संवैधानिक नैतिकताबाट बिस्तारै कार्यपालिकाको विजडम, एक्जिक्युटिभ विजडमतर्फ पनि अलिकति निर्देशित हुँदै गएको छ कि भन्ने कुरा पनि विभिन्न कानुन व्यवसायीहरूले, संविधानविदहरूले पनि उठाइरहनु भएको छ। मेरो पनि लगभग लगभग तर्क त्यस्तै नै छ। यसै क्रममा मैले 3-4 वर्ष वकालत गरिसके पश्चात मैले नेपालका दुई प्रतिष्ठित विश्वविद्यालय त्रिभुवन युनिभर्सिटी र पूर्वाञ्चल युनिभर्सिटीको मास्टर्स इन लजको परीक्षा पनि दिएँ। त्यसमा मैले दुवै इन्ट्रान्स इक्जामिनेसन्सहरूमा पनि, दुइटै विश्वविद्यालयको इन्ट्रान्स इक्जामिनेसनमा टप पनि गरेको थिएँ। त्यस पश्चात मैले वकालतप्रति मेरो साह्रै प्रेम भएको हुँदाखेरि मैले दिउँसोमा चाहिँ वकालत गर्नुपर्छ, बिहानमा चाहिँ पढ्नुपर्छ भनेर मैले कुनै एउटा विश्वविद्यालयमा यहाँबाट मास्टर्स इन ल पनि सकेँ। त्यसपछि लगातार 4 वर्ष जति वकालत गरिसकेपछि मेरो यहाँ अध्ययन लगभग पुरा भयो। अब मैले नेपाल बाहेक पनि बाहिर पनि केही सिस्टम छ, त्यो सिस्टमको पनि मैले अध्ययन गर्नुपर्छ। बाहिरको अदालत कस्तो हुन्छ, बाहिरको कानुनी संरचना कस्तो हुन्छ, बाहिरका नेता र नेतृत्व कसरी उत्पादन हुन्छ, बाहिरको लेजिस्लेचर कस्तो हुन्छ, पार्लियामेन्ट कस्तो हुन्छ भन्ने कुरा पनि मैले बुझौँ भनेर विदेशी व्यवस्थाको पनि अध्ययन गर्नुपर्छ भनेर म अमेरिकामा गएर 9 महिना मेरो मास्टर्स इन लज, मेरो दोस्रो मास्टर्स इन लज पनि मैले पुरा गरेँ। त्यस पश्चात म अहिले त्यो मेरो अध्ययन, सम्पूर्ण अध्ययन सकाएर म अहिले नेपालमा फर्किएको छु। मेरो निर्वाचन क्षेत्रमा एकजना जुन उपनिर्वाचन हुँदैछ, त्यो उपनिर्वाचनमा मैले आफूलाई एक योग्य उम्मेदवारको रूपमा पनि देखेको छु। म आजसम्म लको इन्टरप्रिटेसनमा खेलेको एकजना अधिवक्ता, अब चाहिँ म बिस्तारै ल मेकिङ प्रोसेसमा विधायकीको भूमिकामा चाहिँ मैले आफूलाई देख्न सक्छु। म आफू अरूभन्दा अब्बल छु भनेर चाहिँ मैले यस उम्मेदवारको लागि मैले आफ्नो दावेदारी पनि पेस गरेको छु। अब मेरो विचारमा मैले भन्नुपर्दा म किन बेटर हुन्छु होला भनेर भन्नुपर्दा मलाई लाग्छ मैले आजसम्म कानुनको व्याख्याको हकमा मैले धेरै अदालतमा अभ्यास पनि गरेको छु, ल इन एक्सन पनि देखेको छु। बियर ल मात्रै होइन कि ल इन एक्सन पनि देखेको हुँदा अब त्यो ल इन एक्सनमा भएको र लको इन्टरप्रिटेसनमा भएको केही कमी कमजोरीहरूलाई अब आइन्दा आगामी दिनमा कानुनलाई, कुन कानुनलाई कहाँ संशोधन गर्यो भने त्यसले दीर्घकालीन रूपमा हाम्रो कानुनी शासनको प्रवर्धनमा र राष्ट्रको निर्माणमा के कसरी सहयोग हुन सक्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। म अरू उम्मेदवारहरूभन्दा म अब्बल छु र त्यही कारणले गर्दाखेरि म आफ्नो दावेदारी दिएको छु। म रास्वपामा आबद्ध हुनु भने चाहिँ मैले यसलाई यसरी हेरेको छु, मैले आफूलाई अल्टरनेटिभ पोलिटिक्सको एउटा मेम्बर हुन सक्छु भनेर चाहिँ मैले सधैँ आफूलाई देखिरहेको अवस्था छ। ट्रेडिसनल पोलिटिकल पार्टिजहरूमा हामीले हेऱ्यौँ भने ट्रेडिसनल पोलिटिकल पार्टिजले पब्लिक डेलिभरी दिन सकेको छैन। अब हामी अन्य देशहरू हेरौँ र हाम्रो देशलाई कम्पेरिजन गऱ्यौँ भने हामी अरू देशभन्दा किन पछाडि पऱ्यौँ भन्ने प्रश्नको उत्तर खोज्यौँ भने यो राजनीतिक दल जुन ट्रेडिसनल पोलिटिकल पार्टिजहरू हाम्रो देशमा हुनुहुन्छ उहाँहरूले डेलिभरी गर्न सक्नु भएन भन्ने हामीले त्यो निष्कर्षमा एउटा रिजनेबल मेनले त्यो निष्कर्षमा पुग्न सक्छ। त्यो निष्कर्षमा पुग्नु भनेको के हो भन्दाखेरि अब जनताहरूले चेन्ज चाहन्छन्, अब जनताहरूले पब्लिक डेलिभरी चाहन्छन्। राष्ट्र, हाम्रो राष्ट्र अरू देशभन्दा पनि विकास होस्, अरूकै देश जसरी नै हामी पनि विकासको बाटोमा लम्किरहौँ भन्ने पनि जनताहरूले चाहन्छन्। त्यही भएर पुरानो राजनीतिक दलमा यथास्थितिमा चाहिँ कुनै पनि खालको विकास सम्भव छैन। त्यो विकास सम्भव नभइसकेको अवस्थामा अब हामीले अल्टरनेटिभ पोलिटिक्स मार्फत राजनीति मात्रै होइन कि देशको सेवा हो भनेर हामी त्यो सेवा भावबाट चाहिँ हामी अगाडि बढ्नुपर्ने अवस्था हुँदाखेरि मैले आफूलाई ट्रेडिसनल पोलिटिकल पार्टिजको मेम्बरको रूपमा नभएर अल्टरनेटिभ पोलिटिक्स जुन अहिले लगभग हाम्रो देशमा केही वर्षदेखि हामीले जुन जनताहरूको सहभागिता अल्टरनेटिभ पोलिटिकल फोर्सेसहरूको इन्क्रिमेन्टमा चाहिँ हामीले देखिरहेका छौँ, त्यो देख्दै गर्दाखेरि त्यो पोलिटिकल पार्टीमा म आबद्ध भएँ भने मैले पनि र मेरो जुन चाहिँ सोच छ त्यो पोलिटिकल पार्टीसँग पनि मेरो सोच मिल्छ भन्ने चाहिँ म निष्कर्षसहित यसरी म राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ समावेशित भएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनादेखि अहिलेसम्म हामीले हेऱ्यौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले गुड लिडरसिप हामीले मेम्बर अफ पार्लियामेन्टमा चाहिँ देखिरहेको अवस्था छ। अरू राजनीतिक दलभन्दा भाइब्रेन्ट लिडरसिप चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले पनि देखेको छु। मलाई लाग्छ आम सर्वसाधारणले पनि त्यो फिल गर्न सक्नुहुन्छ, अझै बेटर होस् भन्ने कामना चाहिँ हुनसक्छ। तर अहिले जुन राजनीतिक दलहरू हुनुहुन्छ, जसरी उहाँहरूको संरचनामा चाहिँ उहाँहरू बसेर कामहरू गरिरहनु भएको छ, त्यो पब्लिक डेलिभरी नदेख्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी अरूभन्दा राम्रो छ, अरूभन्दा अब्बल छ, युवालाई स्थान दिन्छ, विज्ञतालाई ठाउँ दिन्छ र ट्रेडिसनल पोलिटिकल फोर्सेस जसरी कुनै पनि व्यक्ति चुनावमा उठ्न, सांसद हुन अथवा कुनै पनि पदमा पुग्नको लागि चाहिँ उसँग लामो समयदेखि ऊ त्यो सम्बन्धित पार्टीमा बसिरहेको जुन ल्याडर प्रिन्सिपल हामीले देख्छौँ नि कुनै पनि राजनीतिक दलमा, तल्लो पददेखि, तल्लो साधारण सदस्यदेखि माथिल्लो सदस्य अथवा माथिल्लो पदाधिकारी हुन उसले कति समय खर्च गर्यो र त्यसका आधारमा मात्रै उसलाई चाहिँ जुन टिकट दिने प्रथा छ, यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले मान्दैन। त्यही भएर जुन कुरा म चाहिँ स्थानीय रूपमा अलि भिजेको छैन कि भन्ने कुरा चाहिँ मैले गरेको राष्ट्रिय कन्ट्रिब्युसनले गर्दाखेरि त्यो कुरा खण्डित हुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीका जुन शुभचिन्तक हुनुहुन्छ, जुन चाहिँ सदस्यहरू हुनुहुन्छ, उहाँहरूले पनि रोजेको र खोजेको जस्तो उम्मेदवार चाहिँ हामीले सुलभ खरेललाई खोजेको हो भन्ने कुरा चाहिँ उहाँहरूले मलाई सन्देशहरू पनि देशैभरिबाट, रुपन्देही क्षेत्र नम्बर 3 मात्र नभएर देशैबाट पनि उहाँहरूले पठाइरहनु भएको अवस्था छ। त्यसले गर्दाखेरि मलाई थप ऊर्जा मिलेको छ। यदि हामीले कुनै पनि निर्वाचन क्षेत्रमा निजको उपस्थिति छैन भनेर हामीले भन्न थाल्यौँ भने मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन लिएको बृहत नेपाल बनाउने, राष्ट्र निर्माण गर्ने जुन अभियान छ, त्यो अभियानमा चाहिँ फेरि त्यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि फेरि ट्रेडिसनल पोलिटिकल पार्टिज अथवा त्यो फोर्सकै पुरानो धर्रामा चाहिँ परिणत हुन सक्छ। त्यही भएर हामीले के चाहिँ आधार बनाउनु हुँदैन भन्दाखेरि त्यो सम्बन्धित व्यक्तिले स्थानीय तहमा हो, यो फेरि यो निर्वाचनको रोचक कुरा के छ भन्दाखेरि यो स्थानीय तह र प्रदेशको निर्वाचन होइन, यहाँ चाहिँ पोलिटिकल फोर्सको रूपमा हामी संसदमा जाँदै गर्दाखेरि राज्यका निकायहरूलाई कसरी चेक एन्ड ब्यालेन्स गर्ने, सरकारलाई कसरी कानुनको शासनमा अधीनमा बाँध्ने र अहिले संवैधानिक निकायहरूले जुन संविधानको रक्षा गर्न नसकेको जुन अवस्था छ, यसलाई चाहिँ हामीले कसरी ट्याकल गर्न सकिन्छ भन्ने पनि त्यो बृहत रूपमा पनि हामीले सोच्नुपर्ने अवस्था भएको हुँदाखेरि मलाई लाग्छ त्यति मात्रै कुराले मान्छेको अथवा भनौँ कुनै पनि उम्मेदवारको उम्मेदवार हुन योग्य छ कि छैन भन्ने कुरा डिटरमाइन नहुने हुँदा त्यो कुरा चाहिँ खण्डित हुन्छ। र म आफै पनि त्यहाँको स्थानीय भएको, त्यहाँको जनप्रतिनिधिहरू लगायत त्यहाँका पार्टी सदस्य अथवा त्यहाँका पार्टी पदाधिकारीहरूसँग पनि मेरो राम्रो सम्बन्ध भइसकेको अवस्थामा त्यो कुरा मेरो हकमा चाहिँ खण्डित हुन्छ जस्तो लाग्छ। केही दिन अगाडि हामी साथीहरू बसेर हामी जुन 9 जना प्रस्तावित उम्मेदवारहरू छौँ, 9 जना मध्ये एकजनाले मात्रै सिट लिएर जाने हुँदै गर्दा के गर्ने भन्ने सन्दर्भमा हामीले एकले अर्कालाई हातेमालो गरेर नै समर्थन गर्ने, एकले अर्कालाई नै अगाडि बढाउने भन्ने कुरामा चाहिँ हाम्रो सैद्धान्तिक सहमति भइसकेको अवस्था छ। यदि मैले टिकट पाएन भने मैले पाउँछु भन्ने मलाई आशा छ। यदि कुनै कारणवश मैले पाउन सकिनँ भने मैले ल मेकिङ प्रोसेसमा पार्लियामेन्टेरियन नहुँदै गर्दा पनि कुनै अरू भूमिकाबाट चाहिँ मैले त्यो सहयोग मैले अवश्य गर्न सक्छु, जुन अहिले विभिन्न विवादहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीकै कतिपय मुद्दाहरूमा पनि म आफै सर्वोच्च अदालतमा चाहिँ बहस पैरवी पनि गरेको छु। हिजो भर्खरै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा मुकुलजीले जुन हाल्नुभएको रिट निवेदन थियो त्यसमा पनि मैले आफैले पनि गएर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट डिफेन्स पनि गरेको थिएँ। त्यस्ता खालका स्ट्राटेजिक लिटिगेसन जुन मैले गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि ठुलो योगदान गर्न सक्छु होला र कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको कानुन विभागमा पनि मैले बसेर चाहिँ योगदान गर्न सक्छु भन्ने चाहिँ मलाई लाग्दैछ। र निर्वाचनको हकमा हजुरले प्रश्न गर्नुभएको भने उहाँहरूलाई सहयोग गर्ने कुरामा मेरो कुनै पनि दुविधा हुँदैन र I'm sure that यदि मैले चाहिँ जुन यो प्रारम्भिक निर्वाचनको जुन प्रक्रिया र विधिबाट मैले टिकट लिएको पाएँ भने अथवा चाहिँ मेरो नतिजा आयो भने, नतिजा चाहिँ मेरो पक्षमा आयो भने चाहिँ उहाँहरूले पनि मलाई सहयोग गर्नुहुन्छ। हामीमा त्यस्तो कुनै पनि असहयोग हुने भन्ने अरू राजनीतिक दलमा जस्तो हुनेवाला छैन त्यो कुरा चाहिँ। मैले सामाजिक सञ्जालमा कानुन, संविधान, न्याय र समाजमा भइरहेको विचार र विमर्शको बारेमा पटक पटक लेख्ने गरेको छु र मैले यी कुराहरू सैद्धान्तिक रूपमा बढी लेख्छु। मैले कुनै यसमा मोलाहिजा अथवा चाहिँ मैले कुनै आफ्नो प्रवृत्त धारणा नराखिकन यसको विधिशास्त्रीय कुरा के हुनसक्छ होला भन्ने कुरामा मैले लेख्ने गरेको छु। त्यसै सन्दर्भमा मैले केही लेखेका स्टाटसहरू अथवा चाहिँ सामाजिक सञ्जालमा व्यक्त गरेका कुनै कुराहरू लाई केही राजनीतिक दलका उच्च पदस्थ नेताहरूले सेयर गर्नुभयो भने मलाई लाग्छ त्यसले मेरो प्रतिभालाई चाहिँ उहाँहरूले सम्मान गर्नुभएको र मेरो विचारसँग उहाँहरूको विचार पनि मिलिरहेको हो कि भन्ने चाहिँ मैले बुझिरहेको छु अहिलेसम्म।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
उम्मेदवारीको प्राथमिकतामा त त्यसलाई जोड्न नसकिएला, किन भन्दाखेरि त्यो कारणले मैले अब अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टीले रुपन्देही क्षेत्र नम्बर 3 मा गरेको जुन मतदाताहरूबाट जुन छान्ने विधि छ, जुन यो विधिबाट चाहिँ हामीलाई सिलेक्सन गरिँदैछ, त्यो सिलेक्सनमा त्यसको कुनै पनि भूमिका छैन। तर त्यसको एउटा क्राइटेरिया चाहिँ जसमा चाहिँ प्रोफेसनलिजम र नेसनल कन्ट्रिब्युसन अथवा त्यो कुराहरू पनि हेरिने भएको हुनाले त्यो एउटा फ्याक्टर चाहिँ हुनसक्छ, तर त्यो मात्रै विशुद्ध फ्याक्टर चाहिँ होइन, त्यो कन्क्लुसिभ फ्याक्टर चाहिँ होइन। रुपन्देही क्षेत्र नम्बर 3, अब हामीले यो रुपन्देही क्षेत्र नम्बर 3 का के समस्याहरू छन् जुन कुरा चाहिँ सदनमा उठाउनु पर्नेछ। अब हामी चाहिँ एक त सदन भने कानुन निर्माण थलो हो, त्यसमा म कानुनतिर चाहिँ अलि बढी झुकाव गर्छु, कस्तो कानुन बनाउने र प्राइभेट ल मेकिङमा चाहिँ मेरो भूमिका अलि बढी हुनसक्छ भन्ने कुरा त हामीले गरेकै छौँ। त्यो सँगसँगै मैले अर्को पनि उठाउनु पर्ने कुरा के छ भन्दाखेरि स्थानीय विकासको कुरा छ, रुपन्देही क्षेत्र नम्बर 3 को विकासको कुरा छ र त्यहाँ के समस्या छ त अहिले भन्ने कुरा चाहिँ त्यो आउने प्रश्न हो। अहिले मलाई सबैभन्दा बढी लाग्ने रुपन्देही क्षेत्र नम्बर 3 को समस्या भनेको चाहिँ त्यहाँ जुन टुरिज्मको जुन अब त्यहाँ हामीले हेऱ्यौँ भने त्यहाँ गौतम बुद्धको जन्मस्थल, यो अहिले हामीले हेऱ्यौँ भने यो 3 महिना भनेको यो जुन अहिले 3 महिनाको समय छ, यो 3 महिनाको समयमा चाहिँ संसारभरि पिपुलहरू चाहिँ टुरिज्ममा टुरिस्ट भएर घुम्ने समय हो यो चाहिँ, होइन, मेदेखि अगस्तसम्म, होइन। यो समयमा चाहिँ समर ब्रेकहरू हुन्छ संसारभरि, यो समयमा चाहिँ संसारभरि मान्छेहरू घुम्न जान्छन्। अब हामीले त्यहीँ भैरहवा विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल पनि निर्माण गऱ्यौँ। त्यहाँ कति संरचनाहरू निर्माण भयो, होटेल व्यवसाय, टुरिज्म भनेर कति निर्माण भयो, तर त्यहाँ मान्छेहरूको उपस्थिति चाहिँ त्यहाँ देखिएको छैन। जुन टुरिस्टहरूको जुन आकर्षण हुनुपर्ने थियो त्यो चाहिँ लुम्बिनी क्षेत्रमा चाहिँ त्यति हदसम्म देखिन सकेको छैन। त्यहाँको होटेल व्यवसायहरू पनि त्यति फस्टाउन सकेको छैन। भनेपछि पहिलो कुरा मलाई लाग्छ त्यहाँको जुन अहिले हामीले अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिसकेपछि त्यहाँ आजसम्म कुनै पनि अब सुरुका केही दिन त अन्तर्राष्ट्रिय रूपमा विमानस्थलमा उडान त भयो, तर त्यस पश्चात अहिले ठप्पै जस्तो अवस्था रहेको छ। त्यही भएर मलाई लाग्छ यो कनेक्टिभिटीको कुरामा चाहिँ रुपन्देही क्षेत्र नम्बर 3 लाई भनौँ अथवा यो हाम्रो भैरवालाई भनौँ अथवा हाम्रो लुम्बिनीलाई भनौँ, यसलाई चाहिँ कहाँसँग कनेक्ट गर्नुपर्नेछ भन्दाखेरि यसलाई संसारसँग कनेक्ट गर्नुपर्नेछ। यसलाई हामीले संसारसँग कनेक्ट गर्न सक्यो भने यसको भाइब्रेन्सी, यसको यो टुरिज्ममा चाहिँ यसले गर्न सक्ने बुस्टले गर्दाखेरि त्यो आफै चलायमान हुन सक्ने एउटा महत्त्वपूर्ण गर्नुपर्ने कुरा भनेको चाहिँ त्यसलाई कनेक्टिभिटीको कुरा छ एउटा चाहिँ। दोस्रो भनेको त्यहाँका जनसमुदायहरू भनेको किसानहरू बढी हुनुहुन्छ, किसानहरूले समयमा मलहरू नपाइरहेको अवस्था छ। त्यसपछि उहाँहरूले इरिगेसन फेसिलिटिजहरू, इरिगेसनको फेसिलिटिजहरू पनि उहाँहरूले पाउनु भएको छैन। भनेपछि त्यो कुराहरूलाई पनि हामीले बृहत रूपमा उठाउनु पर्नेछ। यसलाई चाहिँ हामीले, मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले अब हामीले 84मा चाहिँ बहुमतको सरकार बनाउने हो, हामी त्यसरी नै अहिले लागिरहेका छौँ। त्यो बहुमतको सरकार बनाउँदै गर्दाखेरि हामी यसमा चाहिँ विकास निर्माणको हकमा चाहिँ बृहत रूपमा नै जाँदैछौँ। हामीले त देशैभरि के र कस्तो काम गर्ने भनेर त हामीले ब्लु प्रिन्ट त लैजानै पर्नेछ। तर अहिलेको हकमा चाहिँ मलाई लाग्छ त्यसरी हामीले टुरिज्ममा, त्यसरी हामीले चाहिँ कृषिमा, त्यसै गरेर हाम्रो शिक्षामा, अझै शिक्षामा पनि मैले देखिरहेको कुरा छ। जस्तो बुटोल क्षेत्र जुन रुपन्देही क्षेत्र नम्बर 2 का पब्लिक स्कुल्सहरू हामीले हेऱ्यौँ भने, सार्वजनिक विद्यालयहरू हेऱ्यौँ भने धेरै राम्रा छन्, अब्बल छन्। तर हामीले त्यही कुरा 3 मा हेऱ्यौँ भने त्यहाँ 3 का सार्वजनिक विद्यालयहरू त्यति अब्बल छैनन् अथवा त्यस्तो डेलिभरी गर्न सकिरहेका छैनन्। भनेपछि हामीले पहिलो चरणमा, हाम्रो विकासको पनि चरण चरण हुन्छ, त्यो विकासको चरणमा चाहिँ यो रुपन्देही क्षेत्र नम्बर 3 का जुन सार्वजनिक विद्यालयहरू छन् ती विद्यालयहरू कम्तीमा पनि रुपन्देही क्षेत्र नम्बर 2 का सार्वजनिक विद्यालय सरह चाहिँ हामीले बनाउन चाहिँ पहिलो टार्गेट चाहिँ हामीले त्यो लिनुपर्छ। अब हामीले सुरुमै ठुलो कुराहरू गरेर पनि हुँदैन, पहिलो टार्गेट चाहिँ हामीले त्यहाँसम्म गर्न सक्यो भने त्यो सार्वजनिक विद्यालयको स्कुलको व्यवस्थापनको कुराहरूमा पनि हामीले जोड दियौँ भने त्यहाँको मेन पावर प्रोडक्सनमा चाहिँ त्यसले ठुलो योगदान र सहयोग गर्न सक्छ। र यी नै केही त्यहाँका समस्याहरू हुन् जुन कुरालाई चाहिँ मैले पार्लियामेन्टमा उठाउने, त्यसपछि नीति निर्माणमा, त्यसपछि भोलिका दिनमा सरकारसँग सहकार्य गरेर बजेट पठाउने कुरामा पनि मेरो साथ र सहयोग रहनेछ।